तपाईँ हाँस्न चाहनुहुन्छ मेरो भिडियो हेर्नुहोस् अनि मजाले हाँस्नुहोस्। अनि कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है गाइजहरू। मलाई माया गर्नुहोस् ल, रियाक्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् नि मेरो गाइजहरू, पहिला गर्नुहोस् मलाई। ओके thank you react गर्नुभएको। ल ल हेर्नुहोस् राम्ररी। यिनीहरू हुन् लाज पचेकाहरू, तपाईँहरूले देखिसक्नुभयो। यसलाई त चिनिहाल्नुभयो होला, यसले अरूलाई हँसाउने काम गर्छ। यसको नाम एकिहाङ हो। सानो मान्छे ठुलो सोच, लभ गरिन्छ फुल डोज भने चाहिँ उसको नाम सानै हो।
हामी बोका
कुरा घुमाउनु त योबाटै कसैले सिकोस्।
बोका त बोकै हो कि पाठी होइन। विकासको कार्य सञ्चालन।
नेपालको विकासको बारेमा त हजुरहरूलाई के भनौँ, हजुरहरूलाई थाहा छँदैछ।
तर वर्षाको कारण सबै कुरा
सबैले बोलाउने नाम पाडे हो यसको। यो मान्छेको सब कुरा ठुलो, यसैले उसको साथीहरूले बोलाउने नाम ठुले, जिस्काउने नाम गुमाने।
हुँदैन, एकैचोटि सुलुक सुलुक चौध जस्तै मिलिन्छ।
ए गाउँघरमा चाहिँ यस्तै जङ्गलहरू छ। म चाहिँ कुना काप्चा हिँड्छु जङ्गलको। यस्तो छ है। ए गाउँघरमा चाहिँ यस्तै जङ्गलहरू छ। महोदय, खुसी हुनलाई धन सम्पत्ति चाहिँदैन नि, आफूमा सन्तुष्टि हुनुपर्छ, जे छ त्यसैमा। आमाको माया हेर। विकास उन्मुख देशमा विकास छ, विकासको कार्य सञ्चालन, तर वर्षाको कारण सबै कुराको अवस्था। क्या दामी स्याहार। कत्रो गराएको। हेलो, बोका चाहिँ नभन्नु है हामीलाई, हामी बोका त बोकै हो कि।
क्या बोला तूने?
हामी बोका त बोकै हो
कि पाठी होइन। तै पनि धेरै कराइयो कति साह्रो। हाम्रो चाहिँ बैसो आएर पनि गइसकेको हो, तर दुईजना भतिजहरूको चाहिँ आउनु आँटेको छ। भर्खर हुँदैछ, पलाउँदैछ मुना।
क्या बोला तूने?
तिमी किन अफ्रिकन जस्तो देखेको आज?
अफ्रिकनमै जन्मेको, नेपालमा सानोमै नेपालमा लेख्छु।
मेरो क्यामेरामा आज के भयो छ्या?
अफ्रिकामै जन्मेको मलाई सानोमै।
केटी नभएपछि त्यस्तै हो, कुखुराहरू जिस्किन्छ क्या।
अफ्रिकाको जङ्गलबाट।
सानै थिएँ, अफ्रिकामा जन्मेको, नेपालमा ल्याइहालेछ नि।
ठुलो भाइको बुढाबुढी मिया पछाडि।
गनेउलाको मासु कस्तो हुन्छ? खायो र त पहिला।
गनेउलाको मासु मिठो हुन्छ, हड्डी पनि हुँदैन, एकैचोटि सुलुक सुलुक चौध जस्तै मिलिन्छ।
क्या बोला तूने?
हड्डी पनि हुँदैन, एकैचोटि सुलुक सुलुक चौध जस्तै मिलिन्छ।
लेखिरहेर पनि खान्छ अरे त्यहाँतिर।
हुन्छ।
चिप्ले चिप्ले।
भक्ति भक्ति गुरुमान आन्डो।
जिरिगान्टे।
जिरिगान्टे।
भिडियो बनाउनु।
जिरिगान्टे, मेरो नाम चाहिँ जिरिगान्टे हो। बाउले मलाई कराउँदा जिरिगान्टे भन्छ हो। अनि फुच्चेहरूले चाहिँ मलाई जिरिगान्टे भनेर जिस्काउँछ रिस उठ्दा। मैले घरिघरि कि चाकमा ड्याम ड्याम कुट्दाखेरि जिरिगान्टे।
क्या बोला? क्या बोला?
कि चाकमा चाकमा ड्याम ड्याम
आप कहाँ थे ज्ञानी बाबा?
जिरिगान्टे भन्छ हो।
हामीले त क्यामेरा पनि देखाउन क्यामेरा।
चिउरालाई चाहिँ खैनी सम्झेर खाँदै हुनुहुन्छ यता।
आलुलाई पोटेटो सम्झेर खाँदैछु।
आलुलाई यसरी उक्काउनुपर्छ। हो त्यसरी। चिउरा यो अब अलिक पैसा धेरै लगानी भएछ। राम्रो राम्रो। तल चाहिँ दुध पाउडर हाल्छ हो, हाम्रोमा चाहिँ शुद्ध भैँसीको दुध हुन्छ यहाँ चियामा।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
आप कहाँ थे ज्ञानी बाबा?
हेलो गाइस, हामी फेरि खाजा खाइसकेर अब फेरि कामतिर लाग्दैछौँ। उहाँ चाहिँ ठुलो भाइ हो, उसलाई हामी घरिघरि मायालु स्वभावले गुमाने भनेर बोलाउँछौँ हो। मलाई चाहिँ केटाकेटीले रिसाएको बेला जिरिकान्टे भन्छ हो। म धेरै कुट्छु नि त, कहिलेकाहीँ हो, कुट्छु भन्दा पनि कराउँछु। भित्ता छेडाउँदै त, भित्ता छेडाउँदै त। उसलाई चाहिँ हामी मायाले आन्डु भन्छौँ, घरिघरि आन्द्रा भन्छौँ।
उसले चाहिँ गोल्डन बुट पाएको यो धेरै भ्लग बनाएर। लौ तिमीलाई तिम्रो 10 मिलियन पुगेछ, लाउनुहोस्। अब हामी यो दिन बोलाइरहेको छौँ भ्लगर सन्दीप केरुङलाई, लिनुहोस्।
रुको जरा, कहाँ थे ज्ञानी बाबा?
अर्पण दाइ। खाजा पनि फेरि दामी छ है।
बिलुम सरको अचार देखाउ न हौ यहाँ।
खोइ।
हेत्तेरिका। हौ, किन गरेको थिएन? म सन्तोषहरूमा छु।
के देखाउनु?
सन्दीपको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु।
सब्सक्राइब होइन, फलो।
फलो गरिदिनु होला, फेसबुक पेजमा गएर, प्रोफाइलमा गएर फलो गरिदिनु होला। उहाँको सबै रिल्स हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
नेपालीहरू खानुमा मर्छ भनेकै हो क्या, बोल्दा बोल्दा पनि हेर्नुहोस् खाएको।
त्यो 20 रुपियाँ।
नेपालीहरू खानुमा मर्छ भनेकै हो क्या, बोल्दा बोल्दा पनि हेर्नुहोस् खाएको।
सन्दीपको सबै रिल्सहरूमा गएर लाइक, कमेन्ट, सेयर गर्नु होला।
20 रुपियाँ लिकन त्यो अघि दिएको। 20 रुपियाँ अघि दिएको।
यतादेखि पनि केही जाओस् न। हौ, सानो भाइ, केही जाओस् न।
अब चिउरा खाइछ होइन, मस्त तरिकाले।
लु त, हो रहेछ त। हो रहेछ। नेपालीहरू भनेको नेपालीहरू।
अरे सन्दीपले दिएर बोल्नु लागेको 20 रुपियाँ त।
धन्यवाद दिन चाहन्छु म तपाईँहरूलाई। तपाईँहरूले मेरो यो छोटो भ्लग भिडियो हेरिदिनु भयो। अनि कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला, ताकि म आफ्नो कमजोरीहरूलाई सुधार्न सकूँ र यसरी नै तपाईँहरूको साथ सपोर्ट पाइराख्न सकूँ, ताकि अझै मात्रामा यसरी नै भ्लग भिडियोहरू एडिट गर्दै हाल्न सकूँ। हुन्छ, तपाईँहरूलाई धन्यवाद हेरिदिनु भएको निम्ति। आजलाई यति नै, म अर्को भ्लग भिडियोमा तपाईँहरूलाई भेट्नेछु।